ABC Upbeat. Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह र उमङ्गका साथमा, नयाँ अतिथिहरूका साथमा आज पनि तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। शुक्रबारको दिन र शुक्रबारको दिन त्यसै पनि रमाइलो, यसै पनि रमाइलो र एबिसी अपबिट मार्फत अझै पनि तपाईँको यो समयलाई सुन्दर बनाउनको लागि र अझ इन्टरटेनिङ बनाउनको लागि हामी हरेक शुक्रबार यही समयमा तपाईँको टेलिभिजन स्क्रिनमा आउने गर्दछौँ। तपाईँलाई अवगत नै छ, विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग चाहिँ हामी भलाकुसारी गर्ने गर्छौँ। एबिसी अपबिटमा एउटा कन्भर्सेसन फुल प्याकेज यो आवरमा हामी तपाईँहरूमाझ पस्कने गर्छौँ र आज पनि हामीसँग यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाली साङ्गीतिक क्षेत्रमा कसैले नृत्यद्वारा, अभिनयद्वारा, कसैले आफ्नो गायनद्वारा तपाईँलाई मनोरञ्जन दिइराख्नु भएको छ। Yes, ladies and gentlemen, today we have singer Ramkrishna Shrestha, model and singer Asmita Rana Magar, त्यसै गरी अर्का सिङ्गर सुरज मानन्धर हुनुहुन्छ। तिनजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार सम्पूर्ण एबिसी टेलिभिजन हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ हार्दिक नमन भन्न चाहन्छु।
नमस्ते। अब रामकृष्णजी अब मेरो नजिक हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, अब अहिले पनि डिस्टेन्समा पनि हामी अलिक नजिकै छौँ होइन।
अहिले पनि हामी हजुर
सो अब कसरी बितिरहेको छ दिनहरू? म्युजिकल्ली सङ्गीतमा कतिको व्यस्त हुनुहुन्छ, सङ्गीतमय कतिको भइरहेको छ जिन्दगी?
एकदमै सङ्गीतमय नै भइरहेको छैन। अब अहिले भर्खरै मेरो यो रुपैको लिएर आएको छु दर्शक श्रोताहरूमा चाहिँ सम्पूर्ण जे होस् रेस्पोन्स अब अलिकति राम्रै भइरहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति उत्साहित र गरौँ, एकदम गरौँ पनि, अनि त्यसपछि अझ दौडिरहनु मन लागिरहेको छ
उत्साहित हुनुहुन्छ? अझ नयाँ गीत गरौँ गरौँ हुन्छ नि त्यस्तो बेला। भनेपछि सङ्गीतमय भइरहेको छ। अब अरू जब पनि गर्नुहुन्छ, आफ्नो कार्य व्यस्ततालाई पनि सँगसँगै लगिराख्नु भएको छ, सँगसँगै सङ्गीतलाई पनि अगाडि लगिराख्नु भएको छ।
एकदमै एकदमै। हजुर हजुर
यो सङ्गीत र आफ्नो जुन आफ्नो व्यक्तिगत काम हुन्छ, यो दुईटालाई सम्हालेर अगाडि बढ्नलाई चाहिँ कतिको च्यालेन्जिङ रहेछ वास्तवमा लाइफमा चाहिँ?
डेफिनेटली नै राम्रो है। अब यो क्वेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यो खासमा चाहिँ च्यालेन्ज त एकदमै च्यालेन्ज छ, किनभने टाइम म्यानेज गर्नलाई पनि अलिकति अब यता म्युजिकलाई पनि दिनुपऱ्यो, एउटा आफ्नो काम पनि गर्नुपऱ्यो, त्यो सँगसँगै अब हुन्छ नि अब अहिले अलिकति म्युजिकमा मात्र लागेर अलिकति यो हाम्रो पेट्रोल, हाम्रो पेटको पेट्रोल चाहिँ अलिकति भरिँदैन, त्यो कारणले गर्दा
ओहो। हो, लाइफको पेट्रोल, भेहिकलको नभइकन लाइफको पेट्रोल।
हजुर हजुर त्यो कारणले गर्दाखेरि पनि अलिकति अरू काम पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अझ चाहिँ जे होस् च्यालेन्जिङ नै छ भन्नुपर्छ।
पक्कै पनि। अब तेस्रो एल्बम सफलतापूर्वक ल्याइसक्नु भएको छ, चौथो एल्बमको तयारीमा हुनुहुन्छ।
हजुर
अब यो सुन्दाखेरि पनि आश्चर्यचकित, किनकि 3-4वटा एल्बम, अहिले त एल्बमको जमाना गइसक्यो।
गइसक्यो।
सम्पूर्ण न्यु रोडको लगायत काठमाडौँ भ्यालीको सम्पूर्ण सिडी पसलहरू अहिले मोबाइल पसल भइसक्यो। कहाँको सिडी पाउनु, त्यो क्यासेट प्लेयर त सपना जस्तो, अहिलेको पुस्तालाई थाहा पनि छैन, रिल हुन्थ्यो हामी खेल्थ्यौँ भन्नुपर्छ।
हजुर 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 हजुर
अब त्यस्तो जमाना आइसक्यो, तैपनि सङ्गीतमा एकहोरो रूपमा लागिराख्नु भएको छ, नयाँ नयाँ गीत दिइराख्नु भएको छ।
हो हजुर
अब त्यो बेलाको तपाईँले उनीलाई सुरु गर्दा र अहिलेको बजेट पनि धेरै हाई भइसकेको छ, तपाईँले लगानी त्यति गर्नुपर्छ।
हजुर हजुर पक्कै पनि
र विशेष त म्युजिक भिडियो बिनाको गीत चाहिँ होइन जस्तो अहिले, किन एनी how music video चाहिन्छ नै।
होइन जस्तो हो।
अब यो यति धेरै खर्चालु भइरहँदाखेरि पनि एल्बमको एल्बम दिइराख्नु भएको छ, यो चाहिँ के हो? रहर अथवा दर्शकको माया, यो सम्पूर्ण सम्मिलित के सम्मिश्रण के हो यो चाहिँ विशेष?
यो यस्तो यो कस्तो भन्नाले अब एउटा हुन्छ नि, अब यो हामीलाई नसा भन्छ नि, त्यो अब अल्कोहल पिउने नसा हुन्छ भने कोहीलाई गाउने नसा, कोहीलाई चाहिँ अब हामी चाहिँ गाउने नसामा भनौँ न, यो माइकलाई चाहिँ जतिखेर पनि टाढा छोड्न सक्दैन।
कसैलाई पिउने नसा, कसैलाई गाउने नसा। ओहो
अहिले पनि यहाँ हामी पनि माइक छ होइन, त्यो माइकबाट चाहिँ टाढा रहन अलिकति गाह्रै हुँदो रहेछ यो भित्र छिरिसकेपछि।
छ। पक्कै पनि। भनेपछि नसा, सङ्गीत एउटा नसा, नसामै बगिराख्नु भएको छ।
हजुर हजुर बगिराखेको
यो नसा लाग्नु राम्रो पनि हो, अरू नसा नलागोस् कसैलाई नि।
हजुर
हामीसँग अब सिङ्गर प्लस मोडल पनि हुनुहुन्छ। रुपैको जुन हामीले गीत कुराकानी गऱ्यौँ त्यसमा अभिनय हाम्रो अस्मिताजीको देख्न मिल्छ, देख्न पाउँछौँ हामी। अस्मिताजीको चाहिँ कस्तो भइरहेको छ अभिनय यात्रा विशेष त अहिलेको समयमा?
ठिक छ, अब स्टडी अनि सुटिङहरू, हल्का रेकर्डिङहरू, प्रोग्राम हजुर।
सबैको अब भर्खरै मात्र थाहा पाएँ, रामजीले भन्नुहुन्थ्यो गायिका पनि हुनुहुँदो रहेछ, अभिनय पनि गर्नुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ।
हजुर
यो सबै टाइम म्यानेजमेन्टको कुरा आउँछ, किनकि सङ्गीतमा मात्रै लागेर अथवा अभिनयमा मात्रै लागेर नेपालको मार्केटिङ हिसाबले फाइनेन्सियली कमर्सियली त्यति स्ट्रङ भइसकेको छैन, मार्केट पनि त्यत्रो छैन।
हजुर एकदम। हजुर हजुर
त्यही भएर सँगसँगै अरूलाई पनि हामीले ब्याकअपको रूपमा राख्नुपर्छ।
हजुर
यो सम्पूर्ण मिलाएर जान अलिकति च्यालेन्जिङै हो तपाईँलाई पनि।
एकदम हो, तर टाइम भन्ने कुरा चाहिँ हामी आफै म्यानेज गर्ने कुरा पनि हो कि। अब हुन त गाह्रो त एकदमै हुन्छ, अब स्टडीलाई पनि फोकस मेन, अब स्टडी फोकस हुनु पऱ्यो, अब सुटिङहरू भइरहेको हुन्छ, रेकर्डिङ प्रोग्राम हुँदाखेरि अब अलिकति टाइम मिलेसम्म जानै पऱ्यो होइन। तर अहिलेसम्म म्यानेजहरू गरिरहेको छु र अब म्यानेज गर्दै जानेछु।
राइट, म्यानेज गऱ्यो भने आफूले मनले चाह्यो भने सबै कुरा पुरा हुन्छ भने जस्तै।
एकदम हजुर, एकदम
रुपैको गर्नुभएको छ पछिल्लो समयमा रामकृष्णजीसँगै, अभिनय त उहाँसँग छैन वास्तवमा, अरू अर्को हाम्रो सबदिस समथिङ को हुनुहुन्छ,
हजुर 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 हजुर
शिवदास शिवदास।
शिवदास, उहाँसँग गर्नुभएको छ।
हजुर।
कस्तो थियो त्यो मेमोरी चाहिँ विशेष त?
मेमोरी एकदमै रमाइलो।
रमाइलो भयो 2 दिनको सुटिङ।
2 दिनको सुटिङ पोखरामा।
अहिले जुन फिडब्याक पाइराख्नु भएको छ, रेस्पोन्स, खुसी हुनुहुन्छ यो रेस्पोन्सबाट?
हजुर हजुर एकदमै। जति हामीले मिहिनेत गरेको थियौँ त्योभन्दा एकदम राम्रो रेस्पोन्स पनि छ, भिडियो राम्रो पनि बनेको छ, एकदम खुसी छु।
राइट, हामीसँग अर्का गायक सुरज मानन्धर पनि हुनुहुन्छ। सुरजजी, अब लामो समयको प्रतीक्षापछि, लामो समयको स्टडी पछाडि, म्युजिकल्ली स्टडी पछाडि, सङ्गीतमा धेरै प्र्याक्टिस पछाडि, अध्ययन पछाडि फाइनल्ली गीत लिएर आउनुभएको छ। कस्तो लागिरहेको छ सङ्गीतको दुनियाँ अब प्रवेश गर्नुभएको छ? सोचे अनुरूप छ यो सङ्गीतको दुनियाँ अथवा सोचेभन्दा फरक पाउनुभयो, कस्तो छ यो स्टार्टिङमा चाहिँ विशेष त?
सबभन्दा पहिला नमस्कार एबिसी टेलिभिजनका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो धेरै धेरै नमस्कार छ। जहाँसम्म चाहिँ नि सागरजीको प्रश्न जुन छ, अब डेफिनेटली मैले करिब करिब 6-7 वर्ष गान्धर्व सङ्गीत विद्यालय चन्दन कुमार श्रेष्ठ गुरु हुनुहुन्छ, उहाँसँग ट्रेनिङ लिइसकेपछि यो पहिलो नेपाली एल्बम हो।
सङ्गीतमा
त्योभन्दा अगाडि नेवारी एल्बमहरू पनि निकालिसकेको थिएँ मैले बिचमा।
नेवारी गाइसक्नु भएको
अब त्यही हो, अघि हाम्रो रामकृष्णजीले भन्नुभएको जस्तै प्रोफेसनली केही कुरामा लाग्नुपर्ने त्यो बेलाको सिचुएसन।
त्यो च्यालेन्जिङ
अहिले त म्युजिकमा धेरै राम्रो छ जस्तो मलाई लाग्छ, अलिकति दर्शक श्रोताहरूले मन पराइदिएको खण्डमा होइन। त्यो लामो समय पश्चात जुन गीतहरू मैले गरेर आएको छु, जुन फिल्ड यो छ, एकदम रमाइलो लागिरहेको छ मलाई।
राइट, अब त्यो नेवारी गीतको पनि कुरा गर्नुभयो, त्यो अब मातृभाषा र मातृभाषा दुईवटा भाषामा तपाईँले एल्बम निकालिसक्नु भएको छ। सम्भवतः आजको यो समय मान्न मिल्छ कि अब दुवैजना नेवारी कल्चरबाट हुनुहुन्छ, दुवैजना नेवारी गीतको स्रष्टा जस्तै हुनुहुन्छ। अलिपछि हामी नेवारी गीत पनि सुन्नेछौँ। अब म पनि नेवारी परेँ, यो फाइदा लिनुपर्छ हामीले। अब विशेष त सुरजजी, कतिको फरक पाउनुभयो नेपाली भाषामा गीत र आफ्नो नेवारी भाषामा जुन आफ्नो कल्चरलाई प्रमोट गर्नको लागि गीत निकाल्नु भएको थियो, कुन चाहिँमा चाहिँ बडा अलिक मजा आउँदो रहेछ विशेष?
अब यस्तो छ, नेवारी भन्ने फिल्ड चाहिँ नि कस्तो छ भन्दाखेरि अब सीमित छ भनौँ न होइन, टु बी फ्रेङ्क सीमित छ।
भनेको दर्शकहरू श्रोताहरू सीमित हुनुहुन्छ।
दर्शक श्रोताहरू सीमित हुनुहुन्छ। अब आफ्नो मातृभाषा, मातृ भनौँ न, आफ्नो संस्कृति हिसाबले चाहिँ नेवारी फिल्ड भन्ने चाहिँ नि अब छोडिँदैन। तर एउटा सम्पूर्ण एज अ मासमा जानु पर्दाखेरि नेपाली सङ्गीतमै लाग्नुपर्ने जस्तो मलाई लाग्छ होइन। त्यही हिसाबले अब नेवारी नेपाली सँगसँगै जानुपर्ने जस्तो मलाई लागिरहेको छ।
एट the and हामी चाहिँ आफ्नो भाषा जातभन्दा पनि माथि उठेर नेपाली हो भन्ने चाहिँ प्रुभ गर्नुपर्छ अथवा त्यो देखाउनुपर्छ भन्ने कुरो।
एज अ होल त नेवार पनि नेपाली हो होइन, सम्पूर्ण अब गुरुङ पनि नेपाली हो। एज अ पहिला एज अ नेपाली भएर चाहिँ नि जानु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आफ्नो व्यक्तिगत ऊ त छँदैछ, व्यक्तिगत संस्कृति यताउति भन्ने त भइहाल्छ।
अब जुन साङ्गीतिक तवरबाट अगाडि बढिराख्नु भएको छ, जुन दर्शक श्रोताको माया पाइराख्नु भएको छ, सोचेअनुरूप माया प्रेम पाइराख्नु भएको छ, अथवा जुन कहिलेकाहीँ सोचेअनुरूप नहुँदाखेरि चाहिँ मान्छेहरू सङ्गीतमा लाग्नेहरू विशेष त फ्रस्ट्रेट हुने, डिप्रेस हुने यो समस्याहरू धेरै झेलेका छौँ हामीले। त्यस्तो कुनै संयोग अथवा त्यस्तो कुनै समय तपाईँको परिस्थिति तपाईँको जीवनमा आएको छ सङ्गीतसँग जोडिएर?
अब नयाँ कलाकारको हिसाबले अलिकति त भोग्नै पर्छ, सबैले भोग्नुपर्छ।
हो।
जुनै फिल्डमा चाहे सङ्गीत होस्, चाहे कुनै पनि काम स्पेसल कुनै विशेष काम होस्, त्यसमा नयाँ हुँदाखेरि अलिकति भोग्नै पर्छ। अब खासै त्यस्तो छैन। अब जुन मेरो अस्ति भर्खर तिम्रो अँगालो भन्ने एउटा एल्बम रिलिज भएको छ, त्यसमा अन्जु पन्तजी र मेरो डुएट गाना पनि छ। त्यसको भिडियो युट्युबमा राम्रो भ्युजहरू आएको छ, लाख कति कति 1.5 लाख भ्युजहरू आइसकेको छ। त्यो रेस्पोन्स राम्रो छ, सबैले चाहिँ नि अब एकदम भोकल एकदम राम्रो रहेछ, हेभी भोकल रहेछ, हेभी भोकल सुन्नु नपाएको धेरै भयो भन्ने हिसाब, त्यस्तो कुराहरू चाहिँ मैले सुन्छु, त्यो खुसी लाग्छ होइन।
भनेपछि रेस्पोन्स राम्रो पाउनुभएको छ दर्शकबाट पनि श्रोताबाट पनि। राइट, ओके। अब रामकृष्णजी, अब फाइनेन्सियल्ली त लाग्नु भएको छैन होला, किनकि अब सङ्गीतमा लगाएर पैसा कमाउँ भनेर एक मनले लाग्नेहरू पनि धेरै हुनुहुन्छ सङ्गीतमा, किनकि अहिले लगभग 80-85% त सङ्गीतमै निर्भर हुनुहुन्छ, साङ्गीतिक माहौलबाट हुर्केर सङ्गीतमै जीवन बिताउँछ अथवा फ्युचरमा सङ्गीतै हो भन्नेहरू हुनुहुन्छ।
हजुर हजुर।
कमर्सियली जोड्ने हो भने सङ्गीतमा बाँच्न कतिको गाह्रो छ? तपाईँ बाहेक अरू सङ्गीतकर्मीको स्रष्टाको कुरा गर्दैछु म।
होइन, म बाहेक अब स्पेसल्ली यसैमा मात्रै अब जो यो अलिकति हुन्छ नि हाम्रो चाहिँ के भने अलिकति बढी जो डिमान्ड हुन्छ नि त्यो एकचोटि सुनेपछि अर्को सुन्दा सुन्दै सुन्दै अनि जो माथि पुगेको छ त्यो कमर्सियल हिसाबमा त्यसमा मात्रै लागिरहनु भएको अब त अहिलेलाई चाहिँ अब बाँच्नलाई चाहिँ ठिकै छ जस्तो लाग्छ यसो देखेको अनुसार चाहिँ होइन। अब प्रोग्रामहरू अब जो फर इक्जाम्पल सागरजी एकदम गाउनलाई एकदम हुनुहुन्छ, इन्ट्रेस्ट हुनुहुन्छ, चलिरहनु भएको छ, दर्शक श्रोताले मन पराइरहनु भएको छ भने तपाईँ जसले पनि तपाईँको डिमान्ड गर्नुहुन्छ र तपाईँ अभियसली तपाईँ त्यो पुग्न सक्छ।
इन्ट्रेस्टिङ।
तर अब अलिकति जो नयाँ भनौँ न, अब अहिलेसम्म पनि म त नयाँ नै भन्छु, किनभने अब एज अ चौथो तेस्रो एल्बमसम्म त लिएरै आइसकेँ होइन। त्यो लिएर आउँदासम्म पनि अब यसको मतलब अब नबोलाउनु नचिन्नु भनेको चाहिँ सायद यो गीतै नसुन्नु पनि हुनसक्छ, त्यो कारणले त्यो हिसाबले पनि हुनसक्छ।
त्यो हिसाबले नयाँ भन्न खोज्नु भएको।
अब हुन त केही पर्सेन्टले त चिनि नै हाल्नुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि कमर्सियल हिसाबमा चाहिँ यसमा यसैमा चाहिँ लागिनलाई चाहिँ लागिरहने जो स्रष्टाहरू हुनुहुन्छ उहाँलाई चाहिँ अहिलेसम्मलाई चाहिँ पुग्छ कि जस्तो लाग्छ।
अब तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, मैले स्टार्टिङमा सोध्छु भनेको थिएँ।
हजुर
सञ्चारकर्मी पनि हुनुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ, रेडियो लगायत टेलिभिजनमा पनि पहिला प्रोग्राम चलाउनु भएको थियो।
हजुर।
सोध्न रमाइलो कि एन्सर दिन रमाइलो रहेछ, के रहेछ?
यो चाहिँ जतिखेर होइन, यो पक्ष त सिट त अब त्योभन्दा अझ यही राम्रो छ जस्तो छ होइन, अहिले यहीँबाट दिन चाहिँ सजिलो छ जस्तो लाग्छ, उत्तर दिन चाहिँ सजिलो, किनभने आफूले सोध्नुभन्दा पनि दिन चाहिँ सजिलो जस्तो लाग्छ।
भनेको यो सिटमा कि त्यो सिटमा रमाइलो? भने उत्तर दिन सजिलो हुन्छ प्रश्न सोध्नुभन्दा। अब मैले यो प्रश्न किन सोधेको भने अब धेरै सङ्गीतका पारखीहरू अथवा सङ्गीत क्षेत्रमा लाग्नुभएको हाम्रो मित्रहरूसँग अथवा जति पनि हुनुहुन्छ उहाँहरूसँग तपाईँले पनि इन्टरभ्यू लिनुभएको छ, उहाँहरूसँग भलाकुसारी भएको छ।
हजुर हजुर हजुर।
यो सङ्गीतसँग जोडेर हेर्दाखेरि आर्थिक रूपमा अथवा सामाजिक सांस्कृतिक सबै तौरबाट चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो? विशेष त सङ्गीतबाट सङ्गीतलाई हेर्ने दृष्टिकोणहरू कस्तो पाउनुभयो एकमुष्ट रूपमा चाहिँ यति धेरै सङ्गीतकर्मीहरूको इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ?
धेरै यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ के भन्नुभयो भने के गर्नु अब मन लागिहाल्यो गरिहाल्यो, गरेपछि अब इन्कम हुने नहुने त आफ्नो ठाउँमा छ, अब खोइ कोही कोही चाहिँ खै अब चाहिँ होला कि भन्नुहुन्छ, छैन पानीमै हाले जस्तो हो।
आर्थिक रूपमा चाहिँ यो रेस्पोन्स सबैको है, मुख बिगारिहाल्नुहुन्छ।
त्यही नै हो। हजुर
तर एकजना यस्तो सिङ्गर नै हुनुहुन्छ, एकजना होइन धेरैजना सिङ्गर हुनुहुन्छ जो अहिले चल्तीमा हुनुहुन्छ, उहाँहरूसँग पर्सनली हाम्रो कुरा पनि हुन्छ, कसरी यो घर किने त्यो घर किने भनेको राम्रो गर्नलाई राम्रो पनि छ यो फिल्डमा भन्ने कुरा इक्जाम्पल उहाँहरूले पनि दिइराख्नु भएको छ।
हजुर हो हो।
अब मोडलिङ अभिनयको कुराकानी गरौँ। विशेष त अस्ति एउटा कन्ट्रोभर्सी आएको थियो कि यो एउटा च्यानलबाट चाहिँ अलिक शोषित भयो अरे महिला चाहिँ यो जति पनि ग्ल्यामरस लाइनमा हुनुहुन्छ उहाँहरूलाई शोषित गरेर गायक गायिकाहरूलाई सङ्गीतकारले अभिनय गर्नलाई डाइरेक्टरले भनेर एकदमै इस्युहरू आयो।
हजुर।
यस्तो यस्तो समस्याहरू सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ यही फिल्डमा भएर हेरिरहँदाखेरि अस्मिताजी विशेष त?
त्यो कस्तो भयो भन्दाखेरि अब त्यो त आइहाल्छ आउने कुराहरू त होइन, तर आफू स्ट्रङ हुन पऱ्यो नि त मेन त होइन। त्यो अब गायिकालाई सङ्गीतकारले अब एउटा मोडललाई डिरेक्टरले त्यस्तो त ममा अहिलेसम्म परेको पनि छैन होइन।
जस्तो त्यस्तो कुराहरू बाहिर आउनु एकदमै नराम्रो हो भन्नुहुन्छ।
हजुर हजुर, हो एकदम एकदम, हजुर हो, त्यो त हो।
अब यो जसरी अभिनयमा लागिराख्नु भएको छ, जस्तो यो क्षेत्रमा लाग्दाखेरि अलिकति फ्यामिली सपोर्ट कम पाइन्छ भन्छ कि, तपाईँलाई कतिको सपोर्ट पाइराख्नु भएको छ विशेष त यो फिल्डमा?
हजुर हजुर। फ्यामिली एकदम फुल सपोर्ट, हजुर एकदम।
एकदम सपोर्ट पाइराख्नु भएको छ। सुरजजी, अब यो फिल्डमा लागिसक्नु भएको छ, अघि नै राइफलजीले पनि भनिसक्नु भयो नसा के नसा उतार्न एकदमै गाह्रो छ, न त हस्पिटलाइज गरेर न त के गरेर पनि यो बरु अरू नसाहरू उतार्न सकिन्छ विभिन्न रिह्याब गएर, तर यो नसा यस्तो नसा रे कुनै पनि बिन्दुबाट चाहिँ हटाउनलाई अलिकति समस्या हुन्छ अरे भन्छन् होइन। अब यो नसालाई नसै गरेर पछाडिसम्म लाँदाखेरि पनि एकतर्फी रूपमा फ्यामिली अथवा सामाजिक रूपमा पनि गाह्रो भनेको आफू स्ट्रङ नभइकन आर्थिक रूपमा अथवा सामाजिक रूपमा अगाडि आउन सकेन भने समाजमा पनि आफूलाई एउटा स्तरमा राख्नुपर्ने हुन्छ। तर सङ्गीतलाई सँगसँगै लाने र यसले जीवनयापनमा फेरि हेल्प नगर्ने हो भने त्यतिकै गाह्रो हुन्छ। सब दुवैलाई समायोजन गर्ने चाहिँ कसरी जस्तो लाग्छ तपाईँलाई विशेष गरी?
अब एउटा आफ्नो जीविका चलाउनुको लागि जुन एउटा प्रोफेसन त सबैको हुन्छ होइन।
त्यो प्रोफेसन इम्पोर्टेन्ट आफ्नो ठाउँमा छँदैछ होइन। अब एज अ न्यू आर्टिस्ट होइन, एज अ न्यू आर्टिस्ट अब मिहिनेत गरेको धेरै भयो अहिले हिसाबले उहाँले भन्नुभएको थियो। एज अ न्यू आर्टिस्ट चाहिँ नि म चाहिँ के सोध्छु भने सबैको आकाङ्क्षा चाहिँ के हुन्छ भने यो सङ्गीतले पनि मलाई पालोस्। अघि हजुरले भन्नुभएको जस्तो चाहिँ नि फल्ना कलाकारले यता घर किन्यो, यता गाडी किन्यो, त्यस्तो दिन मेरो पनि आओस् भन्ने त डेफिनेटली त्यो ममा पनि छ होइन।
सङ्गीतबाटै।
त्यो अब यस्तो यस्तो हुँदो रहेछ कि जस्तै अब कुनै पनि प्रोफेसन अँगाल्नुभन्दा अगाडि म मेरो फोरकास्ट यो बिजनेसमा छ, म यसमा लगानी गर्छु, प्लस मलाई इन्ट्रेस्ट छ, त्यो चाहिँ नि आफूमै डिपेन्ड भयो सफल हुने नहुने। सङ्गीत भन्ने कुरो चाहिँ कस्तो जस्तो लाग्छ भने सम्पूर्ण रूपमा दर्शक र श्रोताहरूको हातमा। आजको दिनमा मैले जस्तो गीत गाइरहेको छु होइन, त्यो गीत मन पराउने मन पऱ्यो भने डेफिनेटली अघि हामी भने जस्तै आफ्नो सपना साकार हुन्छ होइन। सम्पूर्ण चाहिँ नि दर्शक र श्रोताहरूमै भर पर्छ। आफूले जति अब जस्तै म यो गीत चाहिँ आफूलाई मात्रै मन परेर भएन कि होइन, दर्शक श्रोतालाई पनि मन पऱ्यो भने नाम कहलिन्छ, नाम कहलेपछि डेफिनेटली पैसा पनि कमाइन्छ।
ओके।
अब त्यो टार्गेट मिट गर्नको लागि चाहिँ नि मलाई के लाग्छ भने म लगायत सम्पूर्ण सङ्गीतकर्मी गायक गायिकाहरूले के विचार गर्नुपर्छ जस्तो लाग्छ भने क्वालिटीमा के, क्वालिटीमा क्वालिटी सङ्गीत, क्वालिटी वर्ड, क्वालिटी तपाईँको चाहिँ नि भोकलमा चाहिँ नि मध्यनजर राख्यो भने डेफिनेटली त्यो दिन टाढा हुँदैन जस्तो मलाई लाग्छ।
पक्कै पनि अब अलिकति डिपली नै गयौँ हामी, धेरै नै अलिक गहिराएर सोच्यौँ, अलिकति रमाइलो कुराकानी पनि गऱ्यौँ। अब सङ्गीतकै अलिकति स्याड सङहरूबाट स्टार्ट गर्नुभयो रामकृष्णजीले पहिला, अलिकति
हजुर
भनेको स्लो टाइपको गीतहरूबाट। अहिले हुँदा हुँदा तपाईँ यति फास्टमा गइसक्नु भएको छ कि डान्सिङ नम्बरहरूमा गरिसक्नु भएको छ।
हजुर हजुर।
यो किन यतिको चेन्जेस सङ्गीतमा?
यो चाहिँ समयको माग हुनुपर्छ भन्ने स्टेजकोमा।
स्टेजको माग।
अब त्यो मलाई याद छ, त्यो म त्रिशुली महोत्सवमा गएको थिएँ। त्रिशुली महोत्सवमा त्यो स्लो गीतमा पनि नाचिरहनु भएको के, अनि त्यो देखेर चाहिँ मलाई अचम्म लाग्यो कि त्यो सम्झेँ, ए यस्तो गीतमा नि आफ्नै गीत स्लो छ, त्यस्तो गीतमा नि पुरा त्यो बुढाबुढी।
भनेपछि नाच्नेसँग चाहिँ तपाईँलाई सिम्प्याथी आइरहेको थियो, सान्त्वना अझै आफै गाउने स्लो।
हजुर हजुर हजुर। अनि ऊ नाचिरहेको देखेँ कि मैले अब यस्तो अगाडि। अनि त्यो बेलामा चाहिँ अनि यस्तो अब स्टेजमा आएर त्यस्तो अब कोही कोही बेला त हुन्छ नि, अब त्यो केही पर्सेन्टले त्यो नाच्नु अब त्यो हुन्छ, त्यो अब बुढाबुढीहरू त्यो ठाउँमा गएर, तर त्यो हिसाबले होइन कि अब त समयले चाहिँ कस्तो चाहिँ गीतहरू चल्छ, कस्तो माग भएको छ, त्यो अनुसार चाहिँ उहाँले भन्नुभएको जस्तै समयलाई चाहिँ चिनेर चाहिँ गीत गाउनुपर्ने आफ्नो लागि होइन।
तपाईँहरूको कुरो खुब मिलिरहेछ आज, उहाँले भने जस्तै, उहाँले भने जस्तै यो धेरै सुनिरहेका छौँ। अब अलिकति गीतहरू पनि सुनौँ, अब नेवारी गीत पनि सुन्छौँ, अब नेपाली गीत पनि सुन्छौँ।
हजुर
सुरुवात तपाईँबाट गरौँ, नयाँ गीतबाटै गरौँ, किनकि अहिले अब चर्चाको बिन्दुमा पनि रहेको छ।
हजुर हजुर
हाम्रो अस्मिताजी पनि हुनुहुन्छ, उहाँको एक्टिङ त यहाँ डान्स त हेर्न मिल्दैन अलिकति, तर अर्को स्टेज भयो भने हामी डेफिनेटली हेर्नेछौँ।
हजुर।
सुनौँ, रूपैकोबाट सुरुवात गरौँ कार्यक्रमलाई।
ओके। जसमा अब अलिकति हाम्रो यसमा चाहिँ यो गीतलाई चाहिँ सङ्गीत दिनुभएको छ अशोक लामा भने, शब्द अम्बिका गुरुङको रहेको छ, जसमा डिरेक्सन गर्नुभएको छ सोनाम पाखरिन। अनि अब मोडलमा चाहिँ अब एकजना चाहिँ यहीँ हुनुहुन्छ, दुईजना चाहिँ आफ्नो मिलन अमात्यजीले साथ दिनुभएको छ।
दुवै ट्र्याक हो है, मिलन अमात्यजीसँग।
रूपैको ढाक्न लाउ मलाई सोधिहेर म को हुँ सबैलाई, लाखौँमा एक छ मेरो ज्यान, दोधारै नगरिदेऊ न तिम्रो मन, दोधारै नगरिदेऊ न तिम्रो मन, अरे दोधारै नगरिदेऊ न तिम्रो मन।
ल ठिक छ, पुरै पुरै माया मागिराख्नु भएको छ है। अब यो यस्तो गीतहरू योभन्दा अगाडि पनि तपाईँको फास्ट ट्र्याक आएको थियो, जसमा राम्रो रेस्पोन्स आएको थियो।
हजुर हजुर हजुर
अलिकति फास्ट ट्र्याकमा धेरै बिजिराख्नु भएको छ। डुएट ट्र्याक, अब सिङ्गल ट्र्याकहरू गाइराख्नु भएको थियो, डुएटमा आउनुभयो। हाम्रो पहिला पनि डुएट ट्र्याक तपाईँले नगाउनु भएको त होइन, तर फास्ट नम्बरमा मिलन अमात्यजीसँग गाउनुभएको थियो।
हजुर डेट हजुर
यो रेस्पोन्स पनि यस्तो आइरहेको छ भने पछाडि अब आउँदो दिनमा अझै फास्ट ट्र्याकहरू निस्किने क्रममा छ, योभन्दा नि फास्ट ट्र्याक अझै।
हजुर। एकदमै फास्ट ट्र्याक, अर्को पनि फास्ट ट्र्याक तयार भयो होइन, लगभग लगभग अझ अब अहिले समय सापेक्ष अब यो गीत त्यो पनि रेडी भइसकेको छ।
राइट, अब अस्मिताजी, लोकगीतमा पनि अभिनय गर्नुभएको छ तपाईँले, मैले हेरेको थिएँ।
हजुर हजुर हजुर
आधुनिक गीतमा पनि गर्नुभएको छ, यो फास्ट नम्बर अलिकति पप टाइपको, लोक पप टाइपको गीतमा पनि गर्नुभएको छ।
हजुर हजुर।
कुन चाहिँमा धेरै मजा लिनुहुन्छ वास्तवमा अभिनय गर्दाखेरि? किनकि चोइस हुन्छ नि अभिनय पनि सबैलाई, जस्तो मलाई एक प्रकारको गीत मनपर्छ, अर्कोलाई एक प्रकारको गीत मनपर्छ।
हजुर
आफूले मन पराएको जस्तो गीत पायो भने त्यसमा अभिनय अझै खुलेर गर्ने हो कि, अथवा आफूले मन नपराएको त्यस्तो गीतहरू अब प्रोफेसनली गर्नु पर्यो भने त्यसमा नखुलिने हो कि भन्ने जस्तो हुन्छ।
हजुर।
विशेष त इन्जोय केमा गर्नुहुन्छ, कस्तो खालेको गीतमा,
इन्जोय त अब डान्सिङ गीतमै हुन्छ अलि स्याड।
चाहे त्यो लोक होस् चाहे आज
त्यो त एकदम हो, लोक भए पनि आधुनिक भए पनि पप भए पनि अब नाच्न पाए एकदम खुलेरै नाच्ने।
उहाँले बोल्दाखेरि पनि डान्सको मुभ जस्तो क्या, भनेपछि नाच्न पाए पुग्यो।
हो एकदम।
भनेको अब भोलि पर्सि यस्तो गीतहरू आएर जस्तो उहाँकै गीत थियो जीवनसँग लड्दा लड्दा, एकदमै अब त्यो स्टोरीवाला गीतहरू, अभिनय धेरै गर्नुपर्ने, अभिनय दर्शाउनु पर्ने, किनकि जति गीतको भाव हुन्छ त्यो अनुसारले अभिनय आयो भने दर्शकले मन पराउनु भने अब श्रोतामै सीमित हुन्छ त्यो गीत होइन।
हजुर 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 हजुर।
त्यो त्यस्तो अफरहरू आयो भने चाहिँ सायद अस्मिताजीको लागि मान्य हुँदैन अथवा गर्नुहुन्छ कस्तो खाले?
एकदम। मैले स्याड गीत पनि गरेको छु, 3-4 वटा गरेको छु होइन। रेस्पोन्स एकदम राम्रो छ स्याड गीतमा पनि मलाई।
तर प्रिफर चाहिँ अब अलिकति फास्ट नम्बरहरू लोकगीत भयो भने
हो, म डान्सिङ प्याटर्नबाटै आएको भएर अलिक डान्सिङ गीतहरूमा अलिकति बढी आएको भएर मात्रै हो, तर म स्याड गीत पनि गर्छु।
कस्तो खालेको डान्स चाहिँ बढी रुचाउनुहुन्छ तपाईँ? नृत्यमा पनि धेरै धेरै छ नि होइन, अब धेरै टाइपको गीत नृत्यहरू छ, विशेष त कस्तो रुचाउनुहुन्छ?
हजुर। डान्स त यस्तो हो, कसरी प्रेजेन्ट गर्ने भन्ने हो डान्समा पनि होइन। अब क्लासिकलदेखि लिएर मोडर्नदेखि सबै राम्रो लाग्छ मलाई, लोक प्याटर्न टिपिकल सबै अल सबै राम्रो लाग्छ।
सबै राम्रो। अब पछिल्लो समयमा जस्तो रुपैको घरदान, तपाईँले त्योभन्दा अगाडि एउटा लोकगीत पनि गर्नुभएको थियो, पुरै डान्सिङ इन्जोय चाहिँ कुनमा गर्नुभयो विशेष त?
हो।
उहाँ छ भनेर नभन्नु कि तपाईँलाई मनले।
यस्तो ए यस्तो अब लोकगीतहरूमा कस्तो हुन्छ भन्दा यसमा चाहिँ उहाँको गीतमा चाहिँ अलिकति स्टोरी थियो क्या। अब जस्तो दुईजना लेडिज भएर अब एउटा चाहिँ केटा चाहिँ अब डुएट भएर गरिरहेको थियो, स्टोरी थियो उहाँको गीतमा, डान्सिङ पनि थियो अनि अलिकति स्टोरी भयो, अभिनय पनि गर्नुपर्ने थियो, एक्टिङ पनि थियो। अब लोकगीतमा त्यति हुँदैन, स्टोरीहरू हुँदैन।
लोकगीतमा चाहिँ
अब जस्तो डान्सिङ प्याटर्नमा भयो भने चाहिँ अब सर डान्स गऱ्यो होइन, अब त्यति स्टोरी चाहिँ हुँदैन क्या लोकगीतमा, त्यति मात्रै डिफ्रेन्ट हो। इन्जोय त दुइटै गीतमा हो जस।
ओके, नाच्न पाए पुग्यो, नाच्ने चाहिँ हुनु पर्यो विशेष चाहिँ, प्रिफर चाहिँ नत्र त सबै खाले गीतै गर्नुहुन्छ भनौँ न।
हजुर हजुर। ए हजुर एकदम हो। सबै खालको एकदम।
सुरजजी, तपाईँको आवाजमा पनि त्यो गीत सुनौँ जुन अहिले चर्चामा रहेको छ, त्यो गीत पछाडि फेरि पनि तपाईँसँग अरू प्रश्नहरू गर्नेछु म।
चर्चामा रहेको गीत सुनौ कि अब चर्चामा रहनेवाला रिलिज हुनेवाला?
कुनै पनि तपाईँलाई कुनै पनि।
त्यो अब त्यो जुन अहिले रिलिज भइसकेको मै सुनाउन, त्यो अलिकति क्लासिकल छ। क्लासिकल भन्नाले अलिक मेलोडियस छ त्यो। जति हेरौँ हेरिरहँ लाग्छ तिमीलाई, अङ्गालोमै बेरिरहँ लाग्छ तिमीलाई, अङ्गालोमै बेरिरहँ लाग्छ तिमीलाई।
क्लासिकल, पुरै क्लासिकल रहेछ है यो। यो कस्तो खाले गीत विशेष त गाउन रुचाउनुहुन्थ्यो पहिला र अहिले अब तपाईँले कस्तो खाले गीत गाइराख्नु भएको छ हामीले सुनेका पनि छौँ।
मेरो अब यो पहिलो एल्बममा प्रायः जसो चाहिँ यस्तै मेलोडियस गीतहरू छन्। प्लस मेरो दोस्रो एल्बम पनि रेडी भइसकेको छ, इभन तेस्रो पनि रेडी भइसकेको छ, अब रिलिज मात्रै हुन बाँकी छ होइन।
ओके, अब दोस्रो तेस्रो रिलिजको तयारीमा हुनुहुन्छ।
रिलिजको तयारीमै छु। अब यो यसमा यो पहिलो एल्बममा डेफिनेटली फरक फरक छ कि, जस्तै अब हाम्रो सञ्जय बरालजीले लेख्नुभएको गीत जुन अघि मैले जुन अब भिडियो एक दुई दिनपछि रिलिज हुँदैछ, त्यसमा चाहिँ सुल्टिम गुरुङ मोडल हुनुहुन्छ, निपुण राज श्रेष्ठ। त्यो गीत चाहिँ कस्तो टाइपको छ भन्दाखेरि, तिमी मान नमान या आफ्नो ठान, तिमी मान नमान या आफ्नो ठान, मेरो जीवनभरिको खुसी हो तिमी, तिमी बाहेक मेरो अरू छैन कोही, तिमी मान नमान या आफ्नो ठान।
ल ठिक छ, हाम्रो सञ्जय बरालजीको शब्द।
शब्द शिखर सन्तोषको सङ्गीत हो।
ओके, ल ठिक छ, अलिक फास्ट बिटमा रहेको छ भनेको म्युजिक भिडियो रेडी भइसकेको छ, आउनु मात्र बाँकी रहेको छ।
यो अलिक फास्ट छ, अघिल्लो भन्दा रेडी भइसक्यो, आउनु मात्रै बाँकी छ।
अब भनिन्छ नि राखुलजी, यो फिल्डबाट धेरै धेरै मान्छेहरूले आफ्नै तरिकाबाट अगाडि बढिराख्नु भएको छ, लेजेन्डदेखि लिएर अब स्ट्यान्डिङ पोइन्टमा पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई अहिले भन्यो नि म त अहिलेसम्म पनि नयाँ नयाँ छु भन्ने कुराहरू पनि गर्नुभयो, यति धेरै गीतहरू गाइसक्नु भएको छ, यति धेरै स्टेज प्रोग्रामहरू गरिसक्नु भएको छ।
हो।
कुनै त्यस्तो मेमोरी छ जसले चाहिँ तपाईँलाई अझै पनि यो सङ्गीतमा लाग्नलाई अझै इन्सपायर गरेको, स्टेज प्रोग्राममा अथवा सङ्गीतसँग फ्यानहरूले भेट्दा कुनै त्यस्तो मेमोरी जसले अझै पनि इन्करेज गरेको कि रामजीलाई अझै गीत दिनुपर्छ भनेर?
मलाई त्यो रत्ननगर महोत्सवको त्यो दिन याद आउँछ कि
रत्ननगर भने कता पर्यो?
यो चाहिँ यो तराई यो रत्ननगर यता टिकौली त्यताको महोत्सवमा भर्खर भर्खर म यो आएको थिएँ कि यो साङ्गीतिक फिल्डमा भर्खर भन्नाले पहिलो एल्बम निस्किसकेको थियो होइन, अरूको त गइसकेको थिएँ।
काठमाडौँभित्रतिर, तराईतिर? ए अँ।
त्यो बेलामा यस्तो कि अब हामी त यसो नर्मल हिँडिराखेको मान्छे, अब त्यतिखेर त्यो दसौँ हजारको मार्क्समा अनि त्यसपछि हाम्रो राजेश हमाल दाई अनि त्यसपछि हाम्रो उषा पौडेल अलिक कता कता हराइसक्नु भएको छ होइन, अनि उहाँहरूको माझमा थुप्रै अब सिनियर आर्टिस्टहरूको बिचमा चाहिँ जाँदाखेरिमा चाहिँ त्यो क्षणमा चाहिँ वरिपरि चाहिँ पुरा सेक्युरिटी राखेर अनि त्यो भित्र गएको क्षण देखेर चाहिँ ओहो जे होस् त्यो सबै कुरा बिर्सिने रहेछ कि यो दुःख अनि त्यसपछि खर्च भएको हुन्छ नि, खर्च नि हुन्छ यो, अनि हेडेक भएको त्यो जुस गीत निकाल्दाखेरि त्यो कम्पनी धाएको त्यो, जब कि मैले त्यो पहिलो एल्बम निकालिसकेपछि पनि म कम्पनीतिर थुप्रैवटा कम्पनी गएको थिएँ। तपाईँलाई हामी कल गर्छौँ भन्ने, कहिले उसले पनि वास्तव ल त्यहाँ गयो सिडी छोड्यो, उता गयो सिडी, अघि उहाँले भन्नुभएको जस्तो फेरि होइन एकदमै ए बेकार यो फ्रस्ट्रेसनै भइसकेको थिएँ कि म, यो बेकार लागेछ जसलाई।
साह्रै दुःख छ है। हो,
अनि त्यो क्षणलाई पनि बिर्सेँ कि त्यो जे होस् त्यो दर्शकको त्यो मार्क्समा त्यो आउँदाखेरि अलिकति बोल्नलाई पनि ओहो एकचोटि त यो आँसु नै झरेको थियो कि त्यो यत्रो मैले झन्डैले यो क्षेत्रबाट चाहिँ नगरौँ बेकार लागेछ भनेको, तर त्यसलाई पनि जितेर चाहिँ जाँदाखेरिमा चाहिँ त्यो मार्क्स त्यो दर्शकहरू देख्दाखेरि एकदमै खुसी लाग्यो।
रत्ननगर।
त्यसले गर्दाखेरि पनि अझ मलाई केही गरौँ।
इन्करेज। त्यस्तो कुनै मेमोरी तपाईँसँग अस्मिताजी कुनै जसले गर्दा अझै इन्करेज भएको यो फिल्डमा लाग्नलाई, अझै त्यो इन्सपायर, अझै एनर्जी आएको क्या, त्यस्तो कुनै छ? कसै फ्यानहरूले ओहो अस्मिताजी टाइपले भनेको
त्यस्तो हजुर हजुर, हुन त म पनि नयाँ नै हो फेरि। कस्तो सबै प्रोग्रामहरूमा जाँदा राम्रो, मैले पनि फ्यानहरू राम्रो, एकदम राम्रो, त्यस्तो पोजिटिभै छ हजुर।
रेस्पोन्स राम्रो, त्यसले गर्दा झन् इन्करेज
अब कन्टिन्यू दिने विचारमै हो म पनि एकदम।
पक्कै पनि। राइट, हाम्रो त्यस्तो कुनै छ मेमोरी साथीहरूसँग बस्दाखेरि पनि कसैले भनिदिन्छ नि अब?
डेफिनेटली छ, किनभने आजभन्दा कति 3-4 वर्ष अगाडि राष्ट्रिय नगर नाचघरमा एउटा प्रोग्राम भएको थियो, त्यहाँ मलाई पनि इन्भाइट गरेको थियो। अनि त्यहाँ एउटा सागर मैले देखेको थिएन तिम्रो आँखामा यसको आभास पाएँ, स्वर्ग मैले बुझेको थिएन मिठो मुस्कानले यसको अर्थ खुल्यो भन्ने एउटा गीत मेरो आफ्नै कम्पोज हो होइन।
भन्नुभएको
त्यो गीत गाउँदाखेरि मलाई जहिले पनि त्यो एउटा कुरालाई एकदम ओरिजिनल्ली प्रेरणा के, ओरिजिनल्ली तपाईँको त्यहाँ त्यो गीत गाएर होइन, ताली त्यो त्यत्रो मासमा ताली एकदम आउँदाखेरि एकदम भित्रैदेखि के त्यस्तो अब खुसीको आँसु भन्छ नि त्यस्तो टाइपको पनि त्यो स्टेजमै मलाई भइसकेको थियो।
त्यो भाव विभोर, हर्ष विभोर भन्छ नि। दुवैजनालाई सेम भएको रहेछ फिल चाहिँ।
अनि स्टेजमै भइसकेको थियो। पछि ब्याक स्टेजमा तपाईँको चाहिँ नि हिँड्ने बेलामा चाहिँ नि विभिन्न एउटा जस्तै मलाई रमाइलो के लागेको थियो भने एउटा अर्धवैँसी मान्छेहरूको एउटा ग्रुपले पनि सुरज मानन्दजीलाई म भेट्नुपर्ने भनेर बसिरहेको थियो कि, प्लस डिफ्रेन्ट ग्रुपहरू बसिरहेको थियो मलाई भेट्नुको लागि, नयाँ कलाकार अटोग्राफ लिनुको लागि भनौँ न।
भेट्नको लागि।
अटोग्राफ मैले जिन्दगीमा फर्स्ट टाइम मैले अटोग्राफ दिएको कि त्यो बेला होइन।
त्यो मोमेन्ट भनेपछि त्यो मोमेन्टले धेरै नै इन्सपायर गर्यो।
अनि त्यसले गर्दै प्रेरणा एकदम भइरहेको थियो।
ल ठिक छ, अब हामी अन्त्यमा छौँ, धेरै समय छैन। मलाई बारेमा टिम मेम्बरले भनिसक्नु भएको छ। नेवारी गीत अन्तिममा सुन्ने कुरा भएको थियो, छोटो रूपमा दुवैजनाबाट नेवारी गीत छोटो छोटो तपाईँबाट सुरुवात, जसबाट सुरुवात गर्दा पनि हुन्छ।
मलाई चाहिँ मेरो चाहिँ आफ्नो पर्सनली नेवारी गीत छैन, त्यो कारणले मेरो अब लगभग छिटै नै आउन
छैन, आउनु लागेको गीत सुनाइदिनु तपाईँले चाहिँ, उहाँले उहाँको सुन्नु चाहनु।
अब त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब आउन लागेको हाम्रो जेनीजीसँग मैले गरिसकेको छु, दिपक शर्माको म्युजिक छ। रसिलो त्यो मायाको बोलीमा, रसिलो त्यो मायाको बोलीमा, कति राम्री फरिया चोलीमा, आँखै राम्रो गाजलु नचाहिने, स्वर्गबाट झरेकी अप्सरा झैँ लाग्ने, स्वर्गबाट झरेकी अप्सरा झैँ लाग्ने।
मायाकै कुरो है, दायाँ बायाँ अगाडि पछाडि माया।
हजुर
ठिक छ, अब तपाईँको नेवारी गीत छोटो सुनिहालौँ, एकदम छोटो।
सबैको
यो गीत चाहिँ मेरो आफ्नै कम्पोज हो होइन।
छोटो मिठो। थौकने जिगु मन कापु सोथे सोया चोन, सुइत फेना बिउ धाएगु जी, सुइत फेना बिउ धाएगु जी, कने न ज्ञान चुन।
ठिक छ, मजा आयो। अन्त्यमा एक शब्दमा एकदमै सम्पूर्ण दर्शक श्रोता तपाईँहरूले हाम्रो टेलिभिजनमा लाइभ के भन्न चाहनुहुन्छ एकदम शब्दमा?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रुपैँको लिएर आएको छौँ हामी, यसलाई माया गरिदिनु भयो भने अझ मैले नयाँ गीत पनि सुनाइसकेको छु। यो गीत यहाँहरूमा यसको भिडियो छिट्टै लिएर आउने बाचा पनि गर्न चाहन्छु र यहाँ बोलाएर केही कुरा राख्नको लागि चाहिँ जुन यो स्थान दिनुभयो, स्पेसल्ली तपाईँ सागरजीलाई धेरै धेरै धन्यवाद र एबिसी होल टिमलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो एक मिनट मैले धन्यवाद दिनलाई छुट्याएको हुन्छु वास्तवमा। अस्मिताजी के भन्नुहुन्छ?
Thank you so much, specially तपाईँलाई है, अनि यो एबिसी टेलिभिजनको होल टिमलाई। र हामी यो कलाकार भनेको चाहिँ अब यो दर्शकको माया बिना एकदम अधुरो छौँ है। सो एकदम माया गरिदिनु होला, यदि नराम्रो छ भने गाली गरिदिनु होला, राम्रो छ भने ताली दिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हेरिदिनु होला। हस्, thank you.
Surajji छोटो शब्दमा।
मेरो पनि सबभन्दा धन्यवाद सागरजीलाई, धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याउनु भयो, यो हाम्रो अहोभाग्य ठान्छु होइन। प्लस दर्शकहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। मेरो अस्ति भर्खर रिलिज भएको जति हेर्नु अघि मैले गाएको त्यो पनि युट्युबमा यसो हेरेर मेरो मूल्याङ्कन गरिदिनु होला। र निकट भविष्यमा तिमी मान भन्ने पनि भिडियो आउँदैछ, त्यसलाई पनि मन पराइदिनु होला, अरू गीतहरूलाई पनि मन पराइदिनु होला।
ओके पनि र व्यस्त हुनुहुन्थ्यो, तिनजना यहाँसम्म आइदिनु भयो, समय मलाई प्रोभाइड गरिदिनु भयो।
धन्यवाद।
Thank you so much तिनजनालाई।
ल, सबैजना।
Thank you so much. Alright, Ramkrishna Shrestha, Asmita Rana Magar, त्यस गरी सुरज मानन्धर आजको हामीसँग अतिथि हुनुहुन्थ्यो। समय अभावले धेरै कुराकानी गर्न पाएनौँ, अर्को भेटघाटमा डेफिनेटली उहाँहरूसँग फेरि पनि हाम्रो बसाइ रहनेछ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
ABC Upbeat.